योपालि 22% बोनस माग्दा पनि दिन्छ, नो डाउट, नो डाउट 22% पनि दिन्छ भनेर भनेको थिएँ। तर यहाँनिर पोलिटिकलाइज गर्यो, पोलिटिकलाइज गर्यो। तर मैले 6 महिना अगाडि नै भारतका प्रधानमन्त्री, गृहमन्त्री, बङ्गालका मुख्यमन्त्री, होम सेक्रेटरी, सब चिफ सेक्रेटरी अनि सबै 87 वटाको टी गार्डनको मालिकहरूलाई, गार्डनका म्यानेजरलाई, सुप्रिन्टेन्डेन्टलाई लेटर दिएको हाम्रोमा प्रमाण छ। 20% बोनस दिनुपर्छ, नत्र भने हामी सडकमा जान्छौँ भनेको थियौँ, दियो दियो। तर अर्को पालि तपाईँको 15% पनि पाउनु हुँदैन, 15% पनि तपाईँले पाउँदैन अर्को पालि, 20% बोनस पाउनुपर्छ भन्ने कुरोमा चाहिँ मलाई एकताल चान्स दिनुहोस् भन्न चाहेको। धरना गर्नु पर्दैन, जुलुस गर्नु पर्दैन, नारा जुलुस गर्न पर्दैन, सिधै पाउनुहुन्छ, सिधै। यसरी मौका मागेको। आइआईको घर, प्राइम मिनिस्टर आवास योजनाको घरहरू आएर ठुल्ठुलो मान्छेको मात्रै घर बनिँदैछ, जनताको घर बनेको छैन, श्रमिकको घर बनेको छैन, गरिब दुखीको घर बनेको छैन, लिडरसिपको मात्रै घर बनिँदैछ, सत्तामा बस्ने आज नेताहरूको मात्रै घर बनिँदैछ, अरूको बनेको छैन। हामी हुँदाखेरि 1,60,000मा आज प्रत्येक गाउँलाई घर दिएको प्रमाण छ, 1,60,000मा। अहिले पनि त्यो घरमा हाम्रो दाजुभाइ दिदीबहिनीहरू उहाँहरू बसिरहेको छन्। 1,60,000को घर आज 5,000 भन्दा पनि ज्यादा घर बनायौँ हामीले। तर अहिले भारत सरकारबाट आएको प्रधानमन्त्री आवास योजना, यो स्किमहरू 5 लाख भन्दा पनि अधिक पैसा आउने कुराहरू आज यो चिजहरू सँगसँगै 16वटा बोर्ड बन्नेका चेयरम्यानहरू, 16वटा बोर्ड बन्नेका चेयरम्यानहरू, उहाँहरूको चेयरम्यानको फन्डबाट आएको विषयहरू उहाँको कमिटीको घरहरू बन्नेन, गुरुङको सन्तानको घर बन्नेन, राईको बन्नेन, आज लेप्चाको बनेन, शेर्पाको बन्नेन, तामाङको बनेन, आज राईको बनेन, सुब्बाको बनेन।
एकछिन।
घर कसको बन्यो? बोर्डको चेयरम्यानको बन्यो। घर कसको बन्यो? भाइस चेयरम्यानको बन्यो। यो सबै कुरो चाहिँ हामीले यो चिज चाहिँ अब नियन्त्रणमा ल्याउनको लागि चाहिँ, अब गरिब दुखीको घर बनाउनुको लागि चाहिँ अब तपाईँले मलाई एकताल मौका दिनुहोस् भन्न चाहेको मैले, एकताल मौका मागेको मैले। अनि आज म तपाईँलाई अपिल गर्न चाहन्छु, म अभिभावकको रूपमा बस्न चाहन्छु, म यङ जेनेरेसनलाई रिक्वेस्ट गर्न चाहन्छु, यङ भाइ हो, छोरा हो, नाति हो, मेरो छोरा हो, नाति हो, गोर्खा जनमुक्ति मोर्चाको जग्गा खाली छ, आऊ आऊ, तिमीहरूलाई ओपन यहाँ छ, आऊ काम गर, आऊ भाइ हो काम गर।
अहिले राम्रो गर्दैछ, लगाउनु लगाउनु। एकछिन एकछिन छोडिदिनु, एकछिन।
म सत्ता लोभी होइन, चेयर लोभी होइन, अब तिम्रो हातमा छ यो पहाड तराई डुवर्सको भविष्य।
कति हो यो?
अब तपाईँहरूको यङ जेनेरेसनको
त्यसमा हाल्छु नि।
जुन प्रकारले उहाँले आज इच्छा जाहेर गर्न पर्छ, त्यो इच्छा जाहेर गरेर गोर्खा जनमुक्ति मोर्चालाई तपाईँले हातमा हात साथमा साथ लिएर आफ्नो नेतृत्व गरेर जान पर्छ, गरेर जान पर्छ। भोलिको भविष्य तिमीले साकार गर्नुपर्छ भाइ हो, यसको लागि तिमी आउनुपर्छ भाइ हो, आउनुपर्छ तिमी। अगर तिमी आएन भने देखेर पनि तिमी अन्धा हुन्छौ, बोल्नु चाहँदा चाहँदा पनि तिमी लाटा हुन्छौ, सुन्नु चाहँदा चाहँदा पनि तिमी बहिरा हुन्छौ। योभन्दा जिउनु त बरु नदिएकै राम्रो हुन्छ। त्यसले गर्दाखेरि तपाईँ जिउनुको लागि आज के को लागि जिउनु पर्छ? आफ्नो पेटको लागि मात्रै, आफ्नो जिन्दगी चलाउनुको लागि मात्रै, आफ्नो घरबार चलाउनुको लागि मात्रै। तपाईँले यो पहाड तराई डुवर्सको भारतभरि चलेको, विश्वभरि रहेको हाम्रो सन्तानको भविष्य लेख्नुपर्छ भाइ हो। तिमी आऊ, तिमी आउन भाइ हो, आउन चलाऊ। म त बाटो धेरै धेरै तनावपूर्ण काटिसकेको छु। सङ्घर्ष त मेरो शरीरको अङ्ग भइसकेको छ, सङ्घर्ष त मेरो शरीरको अङ्ग भइसकेको छ। सङ्घर्षले मलाई कहिले पनि छोडेन। आज पनि धेरैभन्दा धेरै मान्छेहरू आउनेवाला थियो, तर धेरै धेरै जग्गाहरूमा लै नजाई आज त फोटो खिच्छ पुलिसहरूले, प्रशासनले फोटो खिच्छ, भोलिको दिनमा तिम्रो घरमा आउँछ भनेर धेरैभन्दा धेरै कुराहरू आज यसरी हल्ला फिजायो।
के छ सब जान्छ एक घन्टा लाग्छ।
त्यसले गर्दाखेरि धेरै जग्गाहरूबाट मान्छेहरू आउन सकेनन्। अब यस्तो हल्ला गरेर जुन प्रकारको राजनीति गर्ने भाइहरू छन्, म सबैलाई अपिल गर्न चाहन्छु, त्यो राजनीति भन्दाखेरि उठेर गरौँ। विमल गुरुङले 2026 को राजनीति गरेको होइन। यो आजको भिडमा,
दामी
यो भिडमा मैले 2026 को राजनीति गरेको होइन। मैले त भारत सरकारलाई भनेको छु, हे भारत सरकार, तिमीलाई 2025 को डिसेम्बरसम्म मात्रै टाइम हो भनेर भनेको छु।
दामी दामी। यस्तो रियाक्सन चाहियो नि त।
यस्तो मान्छे भयो त म, बुझ्यो नि?
यो अहिले अलि अलि राम्रो गर्दैछ, पारो लाउँदैछ अहिले चाहिँ।
हिँड्दै जाँदाखेरि बाटोमा खसेको 2 रुपियाँ पनि टिप्ने लिडर होइन, म होइन नि यो। बरु म भोकै बस्छु, तर दुखी परिवारलाई केही न केही हुन्छ भन्ने उद्देश्य राखेका हुन्छु। हो, मेरोबाट अघिका दिनमा धेरै भुल भयो होला, धेरै भुल भयो होला भाइ हो, याद गर्नु होला। मेरोबाट अघिका दिनमा धेरै भुल भयो होला।
तिन नम्बर लगाउनु न।
यो भुलहरू आज मैले धेरैभन्दा धेरै सोचिबस्छु, विचार गरिरहन्छु। तर एउटा भुल चाहिँ मैले गरिनँ, जातिलाई बेच्ने काम चाहिँ मेरोबाट भएन।
एक एक एक
जातिलाई बेच्ने काम चाहिँ भएन है मेरो भाइ हो। दुई हात जोडेर म तपाईँलाई भन्छु,
ल ल
जबसम्म यो विमल गुरुङको शरीर रहन्छ, जबसम्म यो विमल गुरुङको शरीरमा एक एक खुन कता खुन रहन्छ, तबसम्म यो जातिको शिर चाहिँ झुकाउने काम चाहिँ विमल गुरुङकोबाट हुँदैन।
ल ल तिन
यो चिजको लागि आज मैले तपाईँहरूलाई आज भन्न चाहेको 2026 को इलेक्सनको लागि होइन। 2026 को इलेक्सनको कुरा गर्नुहुन्छ भने Bharatiya Gorkha Prajatantrik party, Indian Gorkha Janshakti party, BJP होस्, क्रमाक्पा होस्, सबैले यो पालि आफ्नो पार्टीको क्यान्डिडेट त्याग्नुपर्छ।
लगाइदिनु लगाइदिनु
गोर्खा जनमुक्ति मोर्चाले पनि त्याग्नुपर्छ, त्याग्नुपर्छ। यो पालि पक्का त्याग्नुपर्छ। लु तिमीहरूकोमा आँट छ भने, गोर्खा जातिमाथि विश्वास गर्छ भने, गोर्खा जातिमाथि माया गर्छौ भने आफ्नो पार्टीको क्यान्डिडेट त्याग्न पर्छ। हामीले दार्जिलिङ पहाडबाट समाजसेविक मान्छे निकाल्न पर्छ। समाजसेविक सबै पार्टीको एउटा मात्र हाम्रो क्यान्डिडेट होस्। कालिम्पोङबाट एउटा मात्र क्यान्डिडेट होस्, खरसाङबाट एउटा मात्र क्यान्डिडेट होस्। तराई डुवर्समा आज हामीले यो प्रकारको कन्सेप्ट सोचेर लान पर्छ। लु तपाईँहरूकोमा
लगाइदिनु फेरि 3 नम्बर।
भन्ने जग्गा छ भने कुनै पनि जग्गामा मलाई बोलाउनुहोस्। म त्यागी मान्छे हो, त्यागी,
एकैछिन एकैछिन एकैछिन
म त्यागी मान्छे हो। तर आफ्नो पार्टीको स्वार्थ लिएर चाहिँ कसै अगाडि नआउनुहोस्। यो पालि 2026 को इलेक्सन चाहिँ तपाईँ र मेरो लागि चुनौती हो, तपाईँ र मेरो लागि चुनौती हो। भारत सरकारले आज, भारत सरकारले त्यो चुनौतीको आधारमा हामीलाई केही कन्सेप्ट दिइसकेका छन्, केही कन्सेप्ट दिइसकेका छन्। अब त्यो कन्सेप्टको आधारमा विमल गुरुङ मात्रै कुदेर हुँदैन।
3 नम्बर लगाउनु झन्डा।
आऊ भाइ हो, आउन, ठुल्ठुला कुरा गरेर हुँदैन। म भन्छु भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीका लिडरहरूलाई पनि, क्रमाक्पाकालाई पनि, जेएलएफकालाई पनि, अनि इन्डियन गोर्खा जनशक्ति फ्रन्टलाई पनि म अपिल गर्न चाहन्छु। म भेटाउँछु प्राइम मिनिस्टरलाई, होम मिनिस्टरलाई म भेटाउँछु। आउनुहोस्, हामी एउटै आवाज लिएर जाउँ। योपालि एउटै आवाज लिएर जाउँ, एउटै एउटा भोकल लिएर जाउँ।
त्यता हेरेर अझै एकपल्ट देखाउँ।
10वटा भोकल होइन, कोही सिक्किम विलयको विषयलाई लिएर, कोही चाहिँ अब के विषय लिएर, हरेक कुरो पार्टीको आफ्नो आफ्नो हिडन एजेन्डालाई लिएर होइन। यो पालि पहाड तराई डुवर्सको भविष्यलाई तय गर्नलाई भारतका गृहमन्त्री अमित शाहलाई, प्रधानमन्त्री नरेन्द्र मोदीज्यूलाई भेट्नु जानुपर्ने विषय छ। यसै कारणले गर्दाखेरि हामीले यहाँनिर पर्मिसन दिनुहोस् भन्न चाहेको। हामीले बताउनु पर्छ नि त, टोल टोलमा धुरा धुरामा मात्रै बताएर होइन, हाम्रो पार्टीको क्याडरलाई मात्र बताएर होइन। लु आउन, नरेन्द्र मोदीसँग आज अजय भाइको राम्रो छैन भने त्यो लिङ्कअप हामी बनाइदिन्छौँ, बनाइदिन्छौँ हामी। इन्डियन गोर्खा जनशक्ति पार्टीको लिडरहरूलाई भन्छु म, तपाईँहरूको लिङ्क छैन भने हामी बनाइदिन्छौँ, किनभने हामीमा त्यो च्यानल छ, यहाँ हामीमा त्यो च्यानल छ, हामी बनाइदिन्छौँ। तर निस्वार्थ हुनुपर्छ, निस्वार्थ हुनुपर्छ यो पालि। किनभने भारत सरकारले भनेको छ, विमलजी आपको कठिनाई होगा। अब कठिनाई किन भन्न चाहेको, त्यो मेरो मनमा छ, यो मेरो मनमा छ कठिनाई कस्तो चिज हो। यो भन्दाखेरि बीजेपी कल्याप्स हुन्छ, कल्याप्स। कुरा बुझ्नुभयो? यो चिज भन्दाखेरि चाहिँ विमलजी आपके लिए कठिनाई होगा, लेकिन पहाड़ तराई डुवर्स के भलाई के लिए होगा। पहाड़ तराई डुवर्स के लिए अच्छा होगा विमलजी, आप काम करिए, आप काम करिए। जो काम के लिए राजू विष्ट भी यहाँ पर है, रोशन गिरी भी है, आप भी है, काम करिए। जाइए आप लोग स्टेट होल्डर का साथ बात करिए, क्षेत्र क्षेत्र में जाके स्टेट होल्डर का साथ में जाके बात करिए। यो भनेर उहाँले भन्नुभएको, तपाईँ जानुहोस्, आफ्नो गाउँमा जानुहोस्, क्षेत्रमा जानुहोस्, प्रत्येक पार्टीहरूलाई, प्रत्येक संस्थाहरूलाई, प्रत्येक एनजिओहरूलाई, प्रत्येक आज भातृ सङ्गठनलाई तपाईँले कुरा राख्नुहोस् कि जसरी बिटिआर बोडोल्यान्ड टेरिटोरी काउन्सिल थियो, बोडोल्यान्ड टेरिटोरी काउन्सिल हुँदाखेरि जुन प्रकारले बोडोल्यान्ड टेरिटोरी काउन्सिलमा जुन प्रकारको व्यवस्था र जुन प्रकारको संवैधानिक व्यवस्थालाई सठिक नभएर आज त्यहाँको नभनेको 12-15वटा संस्थाहरू, अन्डरग्राउन्डहरू सबैलाई कसैलाई त जेलबाटै लिएर उहाँहरूले सही छाप गरेर बोडोल्यान्ड टेरिटोरी रिजनमा आज हस्तान्तरण गरे।
दुई दुई लगाउन, दुई
यो चिज उहाँले गरेपछि भनेपछि हामीले सोच्यौँ कि विमलजी बोडोल्यान्ड टेरिटोरी रिजन जैसा काम करे, गोर्खाल्यान्ड क्षेत्रीय रिजन के लिए आप काम करिए भन्यो। तर मैले मानिहालिनँ, मैले दिइहाल, म थापिहाल्छु गइहाल्छु भनिनँ।
यो नलगाऊ।
मैले मतलबी कहिले पनि काम गरिनँ। मैले यो भने अमितजी 11 जात गोष्ठी क्या होगा भन्दाखेरि हम लोग प्याकेज में दे देंगे भनेर भन्यो।
लगाऊ लगाऊ, यो
11 जात गोष्ठीको दाजुभाइ दिदीबहिनी दाजुभाइहरू बस्नु भएको छ, तपाईँलाई म दुई हात जोडेर नम्रताको साथमा तपाईँलाई अपिल गर्न चाहन्छु। तपाईँलाई फोस्रो आश्वासन दिएर राजनीति गर्ने नेताहरू पनि मैले देखेँ, तर महाकाल बाबाको अगाडि आज बसेर तपाईँलाई साक्षी राखेर भन्दैछु, मलाई एमपी बनिनु छैन, मलाई एमएलए बनिनु छैन, म त्यो राजनीति गरेको होइन। मैले राजनीति गरेको जातिको निम्ति राजनीति गरेको, पहाड तराई डुवर्सको लागि राजनीति गरेको। त्यसले गर्दाखेरि 11 जात गोष्ठी क्या होगा अमितजी भन्दाखेरि हम लोग प्याकेज में दे देंगे भनेर। अब 11 जात गोष्ठी उहाँले प्याकेजमा दिन्छ भने अब हामीलाई 2020मा भएको जुन प्रकारको 5-6 मा भएको जुन प्रकारको सिक्स सेड्युल, तराई डुवर्सले सिक्स सेड्युललाई विरोध गरेको थियो, सिक्स सेड्युललाई। अनि यो सिक्स सेड्युललाई 30%, 28%ले मात्र यसको बेनिफिट पाउनेवाला थियो। त्यति बेलाका जेएनएफका सरकारले यो बिललाई इन्ट्रोड्युस गरेको थियो, महामहिम सुभाष घिसिङले इन्ट्रोड्युस गरेको थियो। त्यति बेला पहाडका सम्पूर्ण जात गोष्ठीदेखि लिएर सबै सङ्घ संस्थाहरू पार्टीहरू मिलेर यसको विरोध गरेको थियो। त्यति बेला एलके आडवाणीज्यू त्यति बेलाका प्राइम मिनिस्टर क्यान्डिडेट हुनुहुन्थ्यो। त्यति बेला हामीले अपिल गरेका थियौँ कि आडवाणीजी, पहाडमा जुन प्रकारको सिक्स सेड्युल लागू गराउँदैछ, कङ्ग्रेसको सरकार थियो, त्यो सरकारले आज पहाडमा अशान्ति गराउने काम गर्दैछ, यसले यो पहाड सल्किन्छ, खुन खराबा हुन्छ, यो गर्नु हुँदैन, यसलाई बचाइदिनुपर्छ भन्यौँ हामीले रिक्वेस्ट गऱ्यौँ। अनि त्यहाँ हामीले धेरैभन्दा रिक्वेस्ट गर्दाखेरि उहाँले त्यहीँबाट फोन गरेर सुषमा स्वराजलाई भन्नुभयो, सुषमा आप ये बिल के लिए डिस्कस करिए भनेर त्यहाँबाट भन्नुभयो। अनि भोलिपल्ट सुषमा स्वराजजीले पार्लियामेन्टमा उहाँले डिस्कसन गरेर यो बिल पास गर्नु हुँदैन, यसलाई स्ट्यान्डिङ कमिटीमा फरवर्ड गर्नुपर्छ, स्ट्यान्डिङ कमिटीमा फरवर्ड गर्नुपर्छ भनेर भन्यो। अनि स्ट्यान्डिङ कमिटीमा फरवर्ड गर्यो। स्ट्यान्डिङ कमिटीमा फरवर्ड गर्दाखेरि यहाँको डल्लै सङ्घ संस्थाहरू, पार्टीहरू, यहाँको जम्मै एनजिओहरूलाई बोलाएर हेरिङ गरेका कुराहरू छन्। 120वटा सङ्घ संस्थाहरूलाई, पार्टीलाई बोलाएर हेरिङ गर्दाखेरि त्यहाँनिर सबैको चाहिँ आज अब्जेक्सन भएको थियो, एउटा मात्र सपोर्ट थियो, त्यो हो जेएनएलएफ पार्टी। त्यो समयमा सिक्स सेड्युल मेरे के पत्ता नहीं है भनेर भनेको यो चिज भएको कुरा हो है। यस्तो चिजहरू आज हामीले त्यहाँ राख्दाखेरि चाहिँ 2009मा जसवन्त सिंहलाई हामीले जिताएको हो। यो पहाडमा आउनु आँटेको सिक्स सेड्युल आज जुन प्रकारको थियो, 28% मात्र यसको लाभदायक हुन्थ्यो, 72% चाहिँ हानिकारक हुन्थ्यो। तर हामीले अब योपालि सोच्यौँ, उहाँले 11 जात गोष्ठी उहाँले दिन्छ भने, 11 जात गोष्ठी प्याकेजमा दिन्छ भने अब हामीलाई 11 जात गोष्ठी सँगसँगै चाहिँ अब हामीले कहाँको कुरा राख्यौँ, रोशन गिरी पनि हुन्छ, अमितजी सिक्स सेड्युल का भी क्या होगा, वो भी हो जाएगा भनेर। अब सिक्स सेड्युल भी उहाँले हुन्छ भनेर भनिसकेपछि अब हामी 99% यो पहाडमा ट्राभल हुन्छौँ। 99% हामी ट्राभल भयो भने हाम्रो अहिले 5 डिसम्बर पर्जापट्टा, रोहिङ्गा पर्जापट्टा, आज रिफ्युजी पर्जापट्टा जबरजस्ती खोप्नु सक्दैन। हाम्रो जग्गा जमिन आज लाटपञ्च सिटोङहरू आज यता नोकडाँडाहरूदेखि लिएर निम्बुङहरूदेखि लिएर कालिम्पोङको भेग भेगमा हाम्रो A1 जग्गाहरू आज उहाँहरू आज बिक्री हुँदैछन्। तामाङको जग्गा बिक्री हुँदैछन्, शेर्पाको जग्गा आज लेप्चाको जग्गा बिक्री हुँदैछन्। उहाँको कलकत्तामा डाइरेक्ट आज रिन्युअल हुँदैछ, उहाँको रेजिस्ट्रेसन डाइरेक्ट हुँदैछ। ट्राभलको जग्गा त आज कसैले यसरी नलिनु पर्ने, तर किन हुँदैछ? यो सबै कुरोहरूलाई लिएर होइन, अब हाम्रो जग्गा बनिनु बाँच्नु जरुरी छ, जग्गाको सुरक्षा हुनुपर्छ। धारा 244 को आधारमा सिक्स सेड्युल पनि लागू हुनुपर्छ। जब सिक्स सेड्युल लागू हुन्छ, मेरो दाजुको जग्गा कसैले किन्छन् भने त्यसको संविधानको आधारमा धारा 244 को आधारमा त्यसलाई रोकाउट गरेको हुन्छ, त्यसलाई हाम्रो दाजुभाइलाई सुरक्षित गरेको। यो आधारमा हामीले संवैधानिक व्यवस्था आज आउनुपर्छ भन्न चाहेको होइन। हिजोको दिनमा विरोध गऱ्यौँ, विरोध हामीले आज हाम्रो 70% आज नन ट्राइबल्सहरूलाई आज हानिकारक हुन्छ भनेर विरोध। अब चाहिँ हाम्रो 11 जात गोष्ठी यो पहाडमा आउँदैछ त 11 जात गोष्ठी पहाडमा आउँछ भने हामी 99% भने अब संवैधानिक व्यवस्था यो पहाडमा हुनुपर्छ भन्ने कुरा। यो चिजको लागि हामी लागि परेको छौँ। अब आऊ अजय भाइ अगाडि आऊ, सिपिआरएमका आऊ, गोर्खालीका आऊ, जेएनएफ पार्टीका आऊ, इन्डियन गोर्खा जनशक्ति पार्टीका आऊ, प्रजातान्त्रिक पार्टीका आऊ, सबै सबै पार्टीको लिडरहरू आऊ त। हामी छौँ एउटै डेलिगेसन लगेर, एउटै एजेन्डा लिएर जाउँ।
डेभलपमेन्ट त विकास त नि जति बेला सोच्छु त्यति बेला हुन्छ। डेभलपमेन्ट र विकासको कुरा होइन यहाँ। डेभलपमेन्ट र विकास त आज जातिको डेभलपमेन्ट हुन्छ, यो पहाडको डेभलपमेन्ट हुन्छ, यो तराई डुवर्सको डेभलपमेन्ट हुन्छ। हामीले भनेको छौँ 396 मौजा तराई र डुवर्सको अन्तर्भुक्त हुनपर्छ। ढाँटिनु हुँदैन यो पालि डुवर्स तराई ढाँटिनु हुँदैन। 86को आन्दोलनदेखिको लिएर आजसम्म टिल now उहाँले सपोर्ट गरिरहेको छ। छल कपट हुनु हुँदैन। यो चिजको लागि आज हामीले उहाँले साथ दिइरहनु भएको छ। यसको लागि अब एक हौँ हामी, औ सब एक भएर काम गरौँ। यहाँनिर बाटो कसले बनाउने, ब्रिज कसले बनाउने, हेन तेन त कम्पिटिसन पो छ यहाँ। यहाँ त जातिको उन्नति भन्दाखेरि पार्टी तेरो पार्टी भन्दा मेरो पार्टी भयङ्कर, त्यसको पार्टी भन्दा मेरो पार्टी भयङ्कर भन्छ। अब मैले भनेको थिएँ नि, हामी त भुप्रोभित्रको खरानीभित्रको आगो पो हो त। हामी चाहिँ खरानीभित्रको आगो हो, बिस्तारी बिस्तारी देख्छ। यहाँ त टिचर आउनु पाउँदैन, हाम्रो मिटिङमा टिचर आउनु पाउँदैन, अस्थायी कर्मचारी आउनु पाउँदैन, स्थायी कर्मचारी हाम्रो पार्टीको कुनै पनि फङ्सनमा आउनु पाउँदैन, आइसिडिएस आशाकर्मी आउनु पाउँदैन। आयो भने भोलिको दिनमा ट्रान्सफर हुन्छ, ट्रान्सफर हुन्छ। मिटिङमा देख्नु बित्तिकै, आशाकर्मीहरू देख्नु बित्तिकै भोलिको दिनमा ट्रान्सफर, टिचर ट्रान्सफर। अब त पहाडमा हाम्रो दाजुभाइले टिचर खोज्दा खोज्दा हुन्छ, टिचर पाउनुहुन्छ भने चाहिँ लिडरहरू मात्रै पाउनुहुन्छ। कमाने आमाको छोराछोरीको टिचर पाउनु हुँदैन तपाईँले। गरिबी जनताको छोराछोरी टिचर पाउनु हुँदैन, लिडरको छोराछोरी टिचर पाउनुहुन्छ। बुझे नि, लिडरको छोराछोरी। त्यस्तो जमाना भयो त। मेरै एरियामा टकोर भ्यालीमा नबनेको नि कतिवटा 22-25वटा स्कुल होला, प्राइमेरी स्कुल। 22-25वटा प्राइमेरी स्कुलमा गन्ती गर्दाखेरि 70 जना पनि पुरा स्कुलमा छैन। अहिले फेरि नोटिफिकेसन निकालेको छ, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले नोटिफिकेसन निकाल्यो, बिहान 9 बजी पुग्नै पर्ने, बेलुका 4 बजी सिग्नेचर गरेर फर्किनै पर्ने। त्यहाँ भुसुनालाई पढाउनु कि मच्छरलाई पढाउनु कि जुगालाई पढाउनु कि कसलाई पढाउनु, त्यहाँ बसेर झिङ्गा मार्नु कि के गर्नु पर्ने? यस्तो अवस्थामा बिहान सिग्नेचर गरेर पठाउनु पर्ने, बेलुका पनि सिग्नेचर गरेर पठाउने, बिचरा हत्तु भइसक्यो शिक्षक शिक्षिका। बुझ्यो नि, हत्तु भइसक्यो शिक्षक शिक्षिका। अब यो चिजहरू पनि सम्झिदियो है भाइ हो, सम्झिदियो। मरेर जाँदाखेरि लगाएको लुगा पनि च्यातिएको हुन्छ, नाङ्गै आएको नाङ्गै जानुपर्छ, केही लिएर जाँदैन है। के को लागि ठुल्ठुलो पिलर, के को लागि धन सम्पत्ति? आज हेर्नुहोस् त यहाँनिर, यहाँ हेर्नुहोस् त, अझ कति त बाटैबाट फर्क्यो, बाटैबाट, बुझ्यो नि। कतिजना त हामीले गाडी घोडा दिँदाखेरि आउन सकेनन्। अनि यो जति पनि आएको छ नि यो पालि धन्यवाद छ है तपाईँहरूलाई, सबलाई धन्यवाद छ है। एकताल सबै ताली लाउने त। लामाज्यू, हाम्रो लामाज्यू कहाँ हुनुहुन्छ? यहाँ आउनुहोस् न तपाईँ। आम्मामा, बालचन लामा, बालचन लामाज्यू, अनि हाम्रो सिके छेत्री भाइ, तपाईँहरूले 500 रुपियाँ होस्, 200 रुपियाँ होस्, 100 रुपियाँ होस्, तपाईँले हालेको हात उठाउनुहोस् त, तपाईँहरूले हात उठाउनुहोस् न। जम्मैले त हालेन होला। उत्तम खवास भयो।
यहाँ जति पनि आज दाजुभाइ दिदीबहिनीहरूले 200 रुपियाँ, 100 रुपियाँ, 500 रुपियाँ, 1000 रुपियाँ, आज 2000 रुपियाँ दिएर आजको मिटिङ सफल गराउनुलाई, आजको जनसभा सफल गराउनुलाई एक एक पैसा खर्च गरेर उहाँले दिएको आज योगदान त्यसको श्रेय हो। हामी झोलाको पैसाको घोटाला गरेको पैसा होइन, बिल्डिङको घोटाला गरेको पैसा होइन, नालाको घोटाला गरेको होइन, पानीको घोटाला गरेको होइन, आइसिडिएसको घोटाला गरेको होइन, आशाकर्मीको घोटाला गरेको होइन। हाम्रो एक एकजना हाम्रो दाजुभाइ दिदीबहिनीहरूले 200, 500, 1000, 2000 दिएर उहाँहरूले यो मिटिङलाई, यहाँ भूपाल पनि छु, उहाँ देखेँ मैले 125 केजी मासु दिएर सपोर्ट गरेको हेर त। यस्तो यस्तो सपोर्ट अनिल दीप राई यहाँ हेर्नुहोस्, उहाँको टोलीले पानी जुस उहाँहरूको सहयोग हेर्नुहोस् त। हाम्रो केपी सरहरू, अनिलहरू, दर्नाल सरहरू, हाम्रो मिसहरू, उहाँहरूले पानीहरू सपोर्ट।
लङ खोइ त्यसले गर्
यो मिटिङ चाहिँ नि हामीले जल चाहिँ आयो, नल चाहिँ आयो, जल आएन, जल नआएको घोटाला खाएको होइन, जल नआएको घोटाला खाएको होइन। दार्जिलिङ म्युनिसिपालिटीमा 208 करोड हाम्रो टाइममा अमर राई चेयरम्यान हुनुहुन्थ्यो, अनि डिपिआर बनाउने फर्स्ट चेयरम्यान पिटी ओला हुनुहुन्थ्यो, उहाँले बनाएर 208 करोड पैसा आएको हो। त्यो पैसा आज यो पहाडमा दार्जिलिङ म्युनिसिपालिटी 32वटा वार्डमा अहिलेसम्म पानी आएको छैन। 208 करोडको त्यो पैसा खाएर यो मान्छेलाई ल्याएको होइन, यो मान्छेलाई ल्याएको होइन। 500, 1000, 250 रुपियाँ दिएर कन्ट्रिब्युसन गरेर आएको।
आज क्लोज, आज क्लोज।
अहिले पनि हाम्रोमा रेकर्ड छ, अहिले पनि कि हाम्रोमा सबैले फन्ड कलेक्सन गरेर लगभग 6.5 लाख जस्तो पैसा उठेको थियो। 6.5 लाख जस्तो पैसा हामीले उठाएका हौँ। तर आज म यही भन्न चाहन्छु, 6.5 लाखमा हामी 3 लाख चाहिँ हामी आपतकालीन यो जुन प्रकारको भीषण वेभ हो यसको लागि उहाँलाई दिएको हुन्छ। पार्टीको तर्फबाट प्रत्येक दाजुभाइ दिदीबहिनीले कन्ट्रिब्युसन गरेको 7 लाख जस्तो पैसाबाट हामी 3 लाख रुपियाँ पैसा चाहिँ हामी मिरिकको जुन प्रकारको हाम्रो बाढ पीडितहरू जुन प्रकारको थियो, उहाँको ज्यानमालको नोक्सान भयो, उहाँलाई जति जति हाम्रोबाट पुग्छ त्यति त्यति दिन्छौँ। त्यो आधारमा 3 लाख चाहिँ हामी त्यो फन्डबाट जोगाएका हुन्छौँ। यस्तो पो हामीले सोचेर हाम्रो जनताले गरेका हौँ। एउटा टोपी ल्याउ त हाम्रो पाल्चनज्यूलाई, एउटा टोपी ल्याउ न, माया सम्झना रहिरहोस्, मान्छेको चोला भोलि होला कि नहोला, जन्मिँदादेखि आज नङ्गै आएको मर्दा पनि नाङ्गै जानुपर्छ, तर आजको सिम्बोलिक यो टोपीले तिम्रो शिर आज उच्च भइरहोस्। उत्तम भाइको कन्ट्रिब्युसनले यो आजको जनसभालाई सफल पार्नुमा जुन तपाईँहरूको मेहनत र परिश्रम छ, मैले के दिनु सक्छु होला? हुँदा त दिए होला, हुँदा त दिए होला, दसैँ र तिहारमा त जग्गै त हुन्थेन, म त गाह्रो पर्थ्यो, तर अहिले छैन। एउटा टोपी भए पनि दिन्छु है, एउटा टोपी भए पनि दिन्छु। मेरो माया सम्झना यता लिएर आऊ, मेरो माया सम्झना यो टोपीमा छ। म भन्छु यो मेरो शिरको टोपी मलाई सुहाउनु पर्छ, यो मेरो टोपी मलाई सुहाउनु पर्छ, मैले लगाएको यो दाउरा सुरुवाल मलाई सुहाउनु पर्छ। यो कुरा बुझ्नुहोस्। अब आजदेखिको उता त्यो गोर्खा जनमुक्ति मोर्चाको जुन क्युआर कोड छ त्यसमा पैसा नहालिदिने, किनभने आफ्नो थिम हुन्छ, आफ्नो सोचाइ हुन्छ। त्यो थिमको आधारमा तपाईँले जो सहयोग गर्नुभयो, मेरो साथी सङ्गतले गर्नुभयो, जो पनि आज धेरैभन्दा धेरै सहयोग गर्नुभयो, यो आफ्नो आफ्नो एउटा जिम्मेवारीको आधारमा गर्नुभयो। त्यसले गर्दा कसैको घोटाला र कसैको आज करप्सनको निम्ति आज हामीले यो प्रोग्राम गरेको होइन, देशको पैसाले गरेको होइन। त्यसले गर्दाखेरि म रिक्वेस्ट गर्न चाहन्छु भारतका गृहमन्त्री, भारतका प्रधानमन्त्रीलाई, प्रेसिडेन्ट अफ इन्डियालाई म रिक्वेस्ट गर्न चाहन्छु, आपातकालीन घोषणा गर्नुपर्छ। आज मिरिकको जुन प्रकारको घटना भयो, तुदेको घटना भयो, पहाड तराई डुवर्समा जुन प्रकारको ज्यानमालको नोक्सान भयो, यसको निम्ति भारत सरकारको माध्यमबाट आपातकालीन घोषणा हुनपर्छ, क्षतिपूर्ति हुनपर्छ, ड्यामेजहरू पुरा पुरा ड्यामेजहरू आज फुलफिल हुनपर्छ। भारतका प्रधानमन्त्रीलाई भोलि नै हामी लेटर लेखेका हुन्छौँ, गृहमन्त्रीलाई लेटर लेखेका हुन्छौँ। उहाँले म्यासेज पठाउनु भयो, हामी जे पनि हेल्प गर्छौँ, जे पनि सहयोग गर्छौँ भन्नुभएको छ। हामी हाम्रो माध्यमबाट उहाँलाई सपोर्ट गरेका हुन्छौँ, उहाँलाई चिठी पठाएका छौँ। त्यस्तै प्रकारले बङ्गालका मुख्यमन्त्री पनि आज दार्जिलिङ आयो भन्दैछ। अनि यो जुन भीषण जुन प्रकारको यो आपतकालीन जुन चाहिँ अब घटना भयो, यसको निम्ति उहाँले अघैबाट 5 लाख रुपियाँ अनि नोकरी दिने घोषणाको कुरा गर्नुभयो। उहाँलाई पनि हाम्रो गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँले जुन सोचेर उहाँले घोषणा गर्नुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। हामी निस्वार्थ प्रकारले आज हामी काम गरिरहेको छौँ।
यताबाट होइन हौ
निस्वार्थ प्रकारले आज यो पहाडको भोलिको जल्दो बल्दो भविष्य तय हुनपर्छ।
दाजु, यता
त्यसले गर्दाखेरि मेरो जनतालाई म अपिल गर्न चाहन्छु, यो पालि मैले ठुल्ठुलो कुरा गरेर होइन, केही फलदायकको कुरा आज ल्याउन पर्छ, केही चिज ल्याउन पर्छ। यसको लागि म एक्लै होइन, मसँग आज रोशन गिरी एक उहाँ मात्रै होइन, प्रत्येक पार्टीको लिडरसिप हुनुपर्छ, 11 जात गोष्ठीको कमिटी पनि हुनुपर्छ। तपाईँहरू पनि गएको हुनुपर्छ। कसै पार्टीको मोरा होइन, म मेरो गोर्खा जनमुक्ति मोर्चाको मोरा बनाउन चाहदिनँ तपाईँहरूलाई, किनभने तपाईँहरूले संस्थाबाट जुन प्रकारले काम गर्नुहुँदैछ यसको लागि धेरै धेरै धन्यवाद छ। अनि म धन्यवाद दिन चाहन्छु जुन प्रकारले प्रशासनले योपालि बुझेर सम्झेर, अघि हाम्रो विजय सुन्दासज्यूले भन्दै थियो कोर्टबाट अर्डर आएको होइन, कोर्टबाट अर्डर आएको, यो क्लियर हुनुपर्छ। दार्जिलिङ पुलिस विभागले, दार्जिलिङ म्युनिसिपालिटीले यो पालि उहाँले बुझेर सम्झेर उहाँले आफ्नो एउटा दिनुपर्ने एउटा सहयोग, दिनुपर्ने सहयोग उहाँले दार्जिलिङ पुलिस र आज एसडिओहरू, दार्जिलिङ म्युनिसिपालिटीहरू उहाँले यो मिटिङको पर्मिसन दिनुभएको हो। अनि हामीले कोर्टको भर्डिक्टलाई हामीले विथड्र गर्यौँ। उहाँहरूलाई पनि एकदमै अहिलेसम्म तपाईँले कोअपरेट गरिदिनु भयो। धेरै तपाईँहरूको ट्राफिक व्यवस्थामा तपाईँहरूलाई असुविस्ता भयो होला, धेरै असुविस्तामा फेस गर्नुभयो होला तपाईँहरूले, धेरैभन्दा धेरै गाह्रो परिरहेको छ। तरै पनि तपाईँले गोर्खा जनमुक्ति मोर्चालाई माया गर्नुभएको यसरी नै माया रहिरहोस् है, रहिरहोस्। किनभने अब जिटिआर बनिँदैछ, अब जिटिआर बनिँदैछ। यो जिटिआरमा आज मैले म बस्छु भन्ने कन्सेप्ट लिएर आज राजनीति गरेको होइन। सम्पूर्ण जनता तराई डुवर्सको भविष्य साकार होस् भन्नुको लागि। त्यसले गर्दाखेरि आज तपाईँहरूको कन्ट्रिब्युसन बङ्गाल सरकारले 11 जात गोष्ठीलाई रिकमेन्ड गरिसकेका छन्, सँगसँगै सिक्स सेड्युललाई पनि आज रिकमेन्ड गरिसकेका छन्। यो जम्मै कुरो भइसक्यो अब भारत सरकारको। तर मैले भनेको छु 2025 डिसेम्बर महिनाभित्रमा यो चिजलाई केही हुँदैन भने तपाईँसँग बाटो बिराउँछौँ है हामी। नराम्रो नसम्झिनुहोस्। यत्रो वर्ष आज दुःख कष्ट पीर मार्ग हुँदाखेरि पनि हामीले तिमीलाई माया गरि नै रह्यौँ। बङ्गालको सैकडौँ सैकडौँ गोलीले भुट्दाखेरि पनि सहिरह्यौँ, छातीभरि चोट बोकेर पनि हामी सहिरह्यौँ, सहिरह्यौँ। हामी तिमीलाई माया गरिरह्यौँ, तर यो माया डिसेम्बर 2025 भित्रमा तपाईँले केही गरिदिनु भएन भने तिम्रो र मेरो माया बिछोड हुन्छ होला जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि दार्जिलिङको भाजपालाई म रिक्वेस्ट गर्न चाहन्छु, कालिम्पोङको भाजपालाई रिक्वेस्ट गर्न चाहन्छु, खरसाङको भाजपालाई रिक्वेस्ट गर्न चाहन्छु, मण्डलहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु। तिमीहरूले अहिले हामी एक्लै हामी लडेर जित्छु भन्दैछ नि, ल्या हुन्छ। अब
रिपोर्टिङ हुँदैछ।
2025 भित्रमा केही गरेन भने नि म आउनु दिँदिनँ यो पहाडमा। म विमल गुरुङले, म त्यस्तो व्यक्ति हो, जहाँ तिम्रो काम हुन्छ, जहाँ तिमी आउँछौ, म त्यहाँ तिम्रो विरोध गर्न गएको हुन्छु। हजारौँ हजारौँ जनसङ्ख्या लगेर गएको हुन्छु। तिमीले न्याय दियो भने तिमीलाई म माया गर्छु, तिमीले मलाई आशीर्वाद दियो भने, यो पहाड तराई डुवर्सलाई आशीर्वाद दियो भने हामी तिमीलाई अझै धेरैभन्दा धेरै मार्जिनले जिताएर पठाइदिएको हुन्छौँ। यो चिज सोच्नुपर्छ। त्यसले गर्दाखेरि महाकाल बाबा साक्षी छ, देवी देउराली साक्षी छ, लिडरले कसम खाएको कुराहरू पनि साक्षी छ, यहाँ आएर कसम खाएर आज कुरा गरेको कुराहरू साक्षी छ। यो कुराहरू आज फ्यातुलो हुनु हुँदैन, भोट माग्ने राजनीति मात्रै हुनु हुँदैन, भोट खस्काउने काम मात्रै हुनु हुँदैन। राजनीतिकमा आफ्नो तुलो सोचाउने मात्र राजनीति हुनु हुँदैन। लिडरले बुझ्नु, पहाडलाई चिनाउने विमल गुरुङ हो, समतललाई चिनाउने विमल गुरुङ हो, कमलको फुल फुलाउने विमल गुरुङ हो, चट्टानमा कमलको फुल फुलाउने विमल गुरुङ हो। अब तिमीले न्याय गर्दैनौ भने चाहिँ साँच्चै नै असुविस्ता हुन्छ, असुविस्ता हुन्छ। त्यसले गर्दाखेरि मैले यो म्यासेज इन्डियन गोर्खा जनशक्ति फन्डलाई दिन चाहेको, यो म्यासेज क्रमाक्पालाई दिन चाहेको, यो म्यासेज जेएलए पार्टीलाई दिन चाहेको, यो म्यासेज अरू क्षेत्रीय पार्टीहरूलाई दिन चाहेको। अब पनि हामी एक भएनौँ भने, अब पनि हामी युनाइटेड भएनौँ भने, अब क्षेत्रीय पार्टी चाहिँ बिस्तारै बिस्तारै सत्यनाश हुने समय आएको छ, सत्यनाश हुने समय आएको छ। यो चिजलाई बुझिदिने। तर हामी चाहन्छौँ भारतका गृहमन्त्रीले भनेका कुरा अब त्यो त विफल हुँदैन होला, गृहमन्त्रीले बोलेको वचन यो त विफल हुँदैन होला। यसको लागि लागि पर्नको लागि चाहिँ म मात्र एक्लै कुदेर होइन, आऊ अजय भाइ, आऊ प्रजातान्त्रिक पार्टीका लिडरहरू, आऊ सिपिआरएमका, जेएलएफका, आऊ ठुल्ठुला सोसियल मिडियामा मात्रै, भिडियोमा मात्रै, आज फेसबुकमा मात्रै बोलेर होइन, अगाडि आऊ, जाउँ दिल्ली, दिल्ली गएर भारतका गृहमन्त्रीको अगाडि बोलाऊ, अनि त्यहाँ बोलेर आएपछि चाहिँ मजाले सोसियल मिडियामा पड्काइदिउँ न। त्यसले गर्दाखेरि सबैलाई धन्यवाद। माया सम्झना रहिरहोस्, नारा चाहिँ लाउनु छोड्नु हुँदैन। हृदयबाट, मायाबाट, भित्र कुनाबाट यो आवाज निक्लिनुपर्छ। महाकाल बाबा पनि झस्किनुपर्छ, तरङ्ग हुनपर्छ, सिन्चेलका सिंहदेवी पनि तरङ्ग हुनपर्छ, आज इडेनका आज कालीमाई पनि झस्किनुपर्छ, दुर्गा माता पनि झस्किनुपर्छ। त्यसले गर्दाखेरि एक ताल नारा लाउने, जय गोर्खा। आवाज त धेरै कम्ती भयो यो आवाजले, जय